किसिमका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल स्टार अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। साथै भिडियो आएको जानकारी प्राप्त गर्न छेउमा रहेको बेल आइकन थिच्नुहोला।
जसले ताली बजाए तिनैले बढी रक्सी खाने फेरि, त्यही भएर त सपोर्ट गरिहाल्यो नि, नत्र के को सपोर्ट गर्थे गाँठे। माइल्या पनि यतै आइरहेछन् गरे, मुर्दाले ढलाउला गाँठे, नेपालको ठन्डा ढलाउन हुन्न। ले माइल्या पनि यतै आइरहेछौ गर, के छ खबर? भैँसी सैँसी धोएरै आयौ नि गर? हुन त किन साथै भैँसीले नभ्याएको 6 वर्ष हुन्ला, के धोउने उनले। सबैलाई सम्मान भाव व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन छ। के छ, सन्चै छ? बिना साथै हेर नयाँ दाँत हालिरहेछन्, लुकाएर बसिछन्, लुकाएर। कमसेकम नयाँ दाँत हेऱ्यो भने त खिस्स देखाउनु नि। तपाईँ नहाँस्नुहोस्, दाँत फुक्लिन सक्छ। अब म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला त हिमाल दाई, किनभने मलाई यो म फेरि कस्तो भने आलु हो, मा कसम आलु भने चिज कस्तो भने चाउमिनमा हाल्न नि मिल्ने, को चाउमिनमा हालेको छ अहिलेसम्म आलु? अँ भन्छ यार। गोपीमा हाल्न नि मिल्ने, मासुमा हाल्न नि मिल्ने, सिन्कीमा हाल्न नि मिल्ने, पकौडा गराए पनि हुने, समोसा गराए पनि हुने, जेमा मिसाए पनि हुने। म त्यस्तो एउटा ढोराले आलुको लागि ताली बजाइदिनुहोस् त। ओए मा कसम म आलु हो, जसले जे भन्यो त्यही मान्ने यार। मेरो आलु देखिएको छ यहाँ? यहाँ आलु छ मेरो गोला, जसले जे भन्यो त्यही मान्ने यार। म एउटा गीत गाउँछु, गीत सँगसँगै गाउनुहोस्, गाउनुहुन्छ कि नै? डरायो केटाकेटी, गाउँछ गाउँछ भन्न लाग्यो त केही भन्दैन, विचार आनन्दले गाउँछ भने पनि हुन्छ। यो जब इन्डियाले हामीलाई लास्टै हेपिसकेपछि मैले इन्डियालाई च्यालेन्ज गरेँ, अब हामीले पनि गीत गाउनुपर्छ। यो तैँले प्याज नपठाइदिएर केही हुन्न, हामी खेतमा रोप्छौँ, बारीमा रोप्छौँ, घरमा रोप्छौँ, ठुलो छेना रोप्छौँ। ए ठुलो छेना त रोप्दैन म यहाँ। एउटा गीत गाएको छु, सबैजनाले ताली बजाउनुपर्छ है। हे इन्डिया तैँले अब हामीलाई प्याज नपठाइदिए पनि, हे इन्डिया अब तैँले हामीलाई प्याज नपठाइदिए पनि, प्याज त हामीले हाम्रै बारीमा बस मजाले फलाइन्छ, नफलाउने जतिले र इन्डियन जतिले ताली बजाइदेऊ, इन्डियन जति। मा कसम तिमीहरू इन्डियन हो? कस्तो मैले त इन्डियन जतिले भनेको यार, इन्डियन जतिले ताली बजाउन भनेको छु, नेपाली जतिले ताली बजाउँछन्। एकचोटि विचार गरिहालौँ न, पुष्कर शर्माको लागि ताली बजाइदिनुहोस् त। ती देख्नु सब केटी केटीले बजायो, केटी केटीले। रामचन्द्र गोतानको लागि ताली बजाइदिनुहोस् त। बिचरा सुटी सुटीले बजाउँदो रहेछ यहाँ। दाइ पनि अब के गर्ने। अघि एकदमै मिठो गीत गाएर जानुहुने हाम्रो नन्दु पौडेलको लागि ताली बजाइदिनुहोस् त। जसले खुसी हुन पर्दैन, घर यहीँ गएर बजाएका हुन्, मक्ख भयो होला। यार एउटी केटीले लास्टै धोका दियो नि मलाई, 12 लाख खर्च गरेको छु यार त्यसलाई मैले, 12 लाख। बेबी म त आइल्स गरेर जापान जान्छु। अबे जा जापान जा, जता गर्ने जा, मोर मुन्टे। 12 लाख आमालाई ढाँटेर बालाई ढाँटेर मैले ओभरसेयर पढ्छु भनेर 12 लाख लिएर केटीलाई जापान पठाएँ। विडम्बना, जापान जाली पैसा कमाउली, मलाई पनि बोलाउली, उतै घर जाम गरौँला। अब उता त विदेशमा छोरो पाइदिए उसैले पढाइदिन्छ अरे, 6-7वटा पाम्ला, कति आश थियो। उहाँ गएर त अर्कैसँग बसी कोठा भाडा ल्याएर हेर्नुहोस्। 6 महिना बित्यो, 1 वर्ष बित्यो, बाल मतलब छैन, न फोन आउँछ न केही आउँछ। एकचोटि फोन गरी, मेरो बाबा मैले तपाईँको 12 लाख तिर्न सकिनँ, तर केही न केही पठाइदिन्छु, आइफोन पठाइदिउँ। त्यसलाई मासिने आइफोन चाहियो। मैले उत्तर दिएँ त्यसलाई, मेरो 12 लाख त डुबाइस डुबाइस ए न कति, मेरो 12 लाख त डुबाइस डुबाइस, मलाई कमसेकम साउन भनी ब्याज पठाइदे, देशमा यस्तो हाहाकार भयो, तेरो आइफोन चाहिन्न, 2-4 किलो प्याज पठाइदे। जापानको प्याज देखा छ कसैले? जापानको प्याज देखाएर ताली बजाउनुहोस् त। यो मान्छेले फक्कैमा भन्दो रहेछ यार, यस्ता मान्छेले जौनी केटी देख्यो त्यही मेरो गर्लफ्रेन्ड हो भन्ने।
धेरै धेरै धन्यवाद छ। यो रमाइलो पानी पनि आएको छ। अब दाइले, अब पुष्कल दाइले गाली गर्न थाल्नुभयो होला, कोरिया आफै बोलो सबै बोलो भनेर। यो क्यामेराम्यानहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यिनीहरूलाई विशेष मेरो सम्मान छ। पानी आयो किन स्वाद, यो महिला लेखेर रहेछ क्या हामी छोड्न नि भएन। एकेटा हो, पैसा आउला नआउला क्यामेरा जोगाओ सिक्देला फेरि भन्दै सबैलाई सम्मान व्यक्त गर्दै म बिदा हुन चाहन्छु। अब एकचोटि जोरदार ताली बजाइदिनुहोस्। ए बाबु गाना बजाइदिए। अब दुई मिनट है, अब केही भएन।